ओके, गुड इभिनिङ, नमस्कार, यहाँ सबैलाई स्वागत छ। यो प्राथमिक तहको प्रथम पत्रको तयारी कक्षा एवं यसको अन्तर्क्रिया कक्षामा यहाँहरू सम्पूर्ण सर मिसहरूलाई स्वागत गर्न चाहन्छु। अब हामी आजको अन्तर्क्रिया कक्षा सुरु गर्छौँ र यहाँहरूको लोक शिक्षक सेवा आयोगले गर्ने विज्ञापन यो वर्ष गरिसकेको छ र अब तपाईँहरूले सबैले आफूले कहाँ कहाँबाट फर्म भर्ने आफ्नो उपयुक्त समय र ठाउँ अनुसार यहाँले आफ्नो फर्म बेलैमा फर्म भर्नुहोला। र आवश्यक डकुमेन्टहरू के के आवश्यक पर्छ शिक्षक सेवाको वेबसाइटमा, हाम्रो वेबसाइट, हाम्रो फेसबुक पेज, भाइबर ग्रुपमा सम्पूर्ण सूचनाहरू राम्रोसँग राखेका छौँ र यहाँहरूले सो सूचनालाई आधार मानेर यहाँहरूले आफ्नो फर्महरू बेलैमा भर्नुहोला। र साथसाथै तयारी गरेर तयारीका लागि पनि तपाईँहरू पहिलेदेखि नै तयारी गरिरहनु भएको छ कतिपय सर मिसहरूले भने कतिपय सर मिसहरू भर्खर तयारीमा फेरि जुट्नु भएको छ। यदि विगतमा आफ्नो तयारी गरेको अनुभव र अहिले फेरि पनि यहाँलाई रिभिजन गर्न पनि सजिलो होस् भन्नका लागि यहाँहरूले फेरि पनि क्लासहरू लिन खोजिरहनु भएको जस्तो देखिन्छ। सो अहिले हामीले यो अन्तर्क्रिया कक्षा आज सुरु गर्दैछौँ। आजबाट पुनः हामी प्राविधिक प्राथमिक तहको यो प्रथम चरणको अन्तर्क्रिया कक्षा गरी भोलिबाट भौतिक कक्षा बिहान 6:30 बजीदेखि 8:30 बजीसम्म, यसै गरी अनलाइन क्लास भोलि बिहान 5 बजीबाट र बेलुका 6 बजीबाट। र तपाईँहरूले आजको अन्तर्क्रिया कक्षा लिइसकेपछि यहाँलाई यदि क्लास लिनुपर्छ जस्तो अनुभूत भयो भने यहाँले भोलिको क्लास लिनका लागि अनिवार्य आफ्नो भर्ना प्रक्रिया पुरा गरिसक्नुपर्ने हुन्छ। र यो क्लासको अन्तिममा तपाईँलाई भर्ना प्रक्रियाका बारेमा म केही जानकारी गराउनेछु। तत्कालका लागि भने अन्तर्क्रिया कक्षालाई अगाडि बढाउन चाहन्छु। आदरणीय गुरु डाक्टर दत्तात्रेय दाहाल सर जोडिसक्नु भएको छ। मैले अब यो प्लेटफर्म सरलाई अनुरोध गरेँ। सर हजुर नमस्कार, अनम्युट गर्नु पर्ला हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार सर, सुरु गर्दा हुन्छ हजुर।
हस्, सबै सर म्याडमहरू नमस्कार। तपाईँहरूलाई यो अन्तर्क्रियात्मक कक्षामा स्वागत छ। अहिले हामी अब यसको डिटेल हामीले कसरी तयार गर्ने, के के छ, कस्तो कस्तो छ, यो बारेमा हामी डिटेल रूपमा छलफल गर्छौँ। त्यही भएर यो डिटेल रूपमा छलफल गरेर यसको बारेमा डिटेल हामी बुझ्छौँ। सबभन्दा पहिला हामी यो शैक्षिक सत्रको, भन्नुको मतलब गत शैक्षिक सत्रको अन्तिम विज्ञापनमा छौँ। योभन्दा उता शिक्षकको विज्ञापन अब अर्को वर्षको विज्ञापनमा मात्रै हुन्छ। त्यो 81 त भन्छौँ, तर साउनदेखि उताको विज्ञापनमा मात्रै हुन्छ। त्योभन्दा यता यो आर्थिक वर्षको अन्तिम विज्ञापन हो शिक्षकको लागि। र यो प्राथमिक शिक्षकका लागि मात्रै, अब चाहिँ प्राथमिक शिक्षकलाई मात्रै फोकस गरेर पहिलो पत्र तयारी गर्छौँ। यसमा अन्य पक्ष हेर्दैनौँ। त्यो हिसाबले तयारी गर्ने क्रममा तपाईँहरू सबैलाई फेरि पनि नमस्कार अनि स्वागत छ। र अब हामी के भन्छौँ भने सेडेपलाई विश्वास गरेर तपाईँहरूले जुन साथ दिनुभएको छ, तपाईँहरूको विश्वासलाई हामी कमजोर पार्ने छैनौँ। तपाईँको विश्वासलाई अझै धेरै दर्बिलो बनाउने प्रयत्न हामी गर्छौँ, अझै बलियो बनाउनेमा हामी लागेका छौँ। र यसको लागि अब विज्ञापन कहिले खुल्छ भन्ने हाम्रो विगतदेखिको एक किसिमको जिज्ञासा थियो। त्यो विज्ञापन हाम्रो खुलिसकेको छ। अस्ति 15 गते दरखास्त पेश गर्ने अन्तिम मिति भनेर जेठ 13 गतेलाई तोकिएको छ। दोब्बर दस्तुर तिरेर दरखास्त बुझाउन सकिने अन्तिम मिति भनेर 81 जेठ 20 गतेलाई तोकिएको छ। र प्रथम पत्रको परीक्षा चाहिँ असार 22 गतेलाई निर्धारण भएको छ। यो बेसिक इन्फर्मेसन तपाईँहरू सबैले पाइसक्नु भएको छ। अब शिक्षक सेवा आयोगले विज्ञापन कसरी गर्यो, कुन जिल्लामा कसरी विज्ञापन गर्यो भन्ने कुरा यही हो। उसले प्रकाशन गरेको मिति 81/1/15 यहाँ तपाईँहरूले देख्नु भएको होला जस्तो लाग्छ। यसलाई अलिकति मैले ठुलो बनाएँ। अब यो हिसाबले हेर्दाखेरि थोरै हेरौँ, यहाँ विज्ञापन यसरी गरेको छ। खुला महिला, दलित महिला, मुस्लिम महिला, आदिवासी जनजाति अनि पिछडा वर्ग, फेरि दलित, अपाङ्गता अनि पिछडिएको क्षेत्र, यो क्याटेगोरीमा, यो क्लस्टरमा विज्ञापन गरेको छ। त यो हिसाबले हेर्दाखेरि ताप्लेजुङमा जम्मा 78वटा सिट भ्याकेन्सी छ। त्यसै गरी पाँचथरमा 80वटा, इलाममा 32वटा, झापामा 106वटा, यो ढङ्गबाट विज्ञापन भएको छ। यहाँ तपाईँहरू आफूलाई कुन कुन सुविधा पर्छ त्यो अनुसारको यो डाउनलोड गर्न पनि सक्नुहुन्छ। तपाईँले यहीँबाट स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ।
यो कोशी प्रदेशमा पर्ने जिल्लाहरूमा यसरी 1077वटा विज्ञापन भएको छ, 1077वटा। यसमध्ये सबभन्दा कम खुलेको भनेको धनकुटामा 6वटा छ र कोशी प्रदेशमा सबभन्दा धेरै खुलेको भनेको चाहिँ यो 168वटा खोटाङमा खुलेको छ। यसरी विज्ञापन भएको छ। अब सामान्यतया यो एक किसिमको विज्ञापन भयो कोशी प्रदेशको। अब मधेस प्रदेशमा हेर्नुहोस्, मधेस प्रदेशका यी 8वटा जिल्लामा सबभन्दा धेरै विज्ञापन यो 107वटा धनुषा जिल्लामा भएको छ र सबभन्दा कम भनेको 34वटा विज्ञापन सर्लाहीमा भएको छ। त यो हिसाबले हेर्दाखेरि मधेस प्रदेशमा यसरी विज्ञापन भएको छ र मधेस प्रदेशमा जम्मा 508 जनाको विज्ञापन भएको देखिन्छ। अब बागमती प्रदेशको कुरा गरौँ। बागमती प्रदेशमा सबै जिल्लामा नै भ्याकेन्सी छ। त्यसमध्ये सबभन्दा धेरै खुलेको भनेको 208 जना मकवानपुरमा खुलेको छ र जम्मा 1103 जना विज्ञापन खुलेको छ। सबभन्दा कम विज्ञापन भनेको भक्तपुरमा छ र काठमाडौँमा विज्ञापन छैन। काठमाडौँ जिल्लाले विज्ञापन गराएको छैन। काठमाडौँ जिल्लाले विज्ञापन किन गरेन भन्दाखेरि बदमासी हो, सिधा भन्न नमिल्ने तर बदमासी हो। किन बदमासी हो भने अन्तबाट शिक्षक सरह गरेर ल्याउने, किनभने शिक्षक सरह गर्दा पैसा लिने अदृश्य प्रचलन व्यापक हुनु नै काठमाडौँ, भक्तपुर, ललितपुरमा विज्ञापन कम हुनुको प्रमुख कारण त्यही नै र यो हिसाबले भक्तपुरमा छैन। तर अब हामीलाई पहिला शिक्षकमा प्रवेश गर्नु छ, जुनसुकै जिल्ला, अहिले जिल्ला छान्ने सुविधा हामीलाई छैन। त्यो भएकोले गर्दाखेरि यसरी विज्ञापन भएको छ बागमती। अब गण्डकीमा हेरौँ। गण्डकीमा जम्मा 800 जनाको विज्ञापन भएको छ। सबभन्दा कम मनाङ जिल्लामा 2 जना र मुस्ताङमा 2-2 जना खुलेको छ। अन्तत अब 188 जना चाहिँ हाम्रो स्याङ्जामा खुलेको छ सबभन्दा धेरै। त्यस्तै लुम्बिनी प्रदेशमा हेरौँ। लुम्बिनी प्रदेशमा पनि अर्घाखाँचीमा सबभन्दा धेरै 197 जनाको विज्ञापन भएको छ, गरी 495 जना विज्ञापन भएको छ। कर्णाली प्रदेशमा आउँदाखेरि 177 जनाको विज्ञापन भएको छ र कर्णाली प्रदेशमा सबभन्दा कम भनेको डोल्पामा 8 जना खुलेको छ। अन्त राम्रै विज्ञापन हो, किनभने यहाँ सबभन्दा कम प्रतिस्पर्धा हुने जिल्लाहरूमा पर्छन् यी। त्यसपछि सुदूरपश्चिममा हेरौँ। सुदूरपश्चिममा पनि 302 जनाको विज्ञापन छ, नराम्रो छैन। अब यो हिसाबले हेर्दाखेरि जम्मा 4462 जनाको विज्ञापन भएको देखिन्छ। त यो विज्ञापन अब कहाँबाट फारम भर्ने भन्ने तपाईँहरूलाई जिज्ञासा हुन्छ। अब जो जो आफ्नो घर पाएक जिल्ला छ र विज्ञापन सङ्ख्या तपाईँहरूलाई चित्त बुझ्दो छ, ठुलो सङ्ख्यामा छ, तपाईँलाई त सोच्नै परेन। तर जसको घर अन्य जिल्लामा पर्छ र त्यो जिल्लामा थोरै भ्याकेन्सी छ, अलिक धेरै भएको ठाउँमा जाउँ भन्ने हो भने तपाईँहरूलाई यहाँ जेठ 5 गतेसम्म वेट गर्न म अनुरोध गर्छु। जेठको 5 गतेसम्म पर्खिनुहोस्। त्यति बेरसम्ममा फेरि यो आँकडा थपिन सक्छ। गत वर्ष पनि त्यही भएको थियो, त्योभन्दा अघिल्लो पटक पनि त्यही भएको थियो। त्यसपछि तपाईँले निर्णय गर्नुभयो भने जाति हुन्छ, अथवा अहिले तपाईँले फारम भरिराख्ने र पछि अर्को चोर बाटोबाट फेरि अर्को उपाय गर्ने त्यो पनि छ। त्यो कुरा चाहिँ अहिले मैले भन्न सक्दिनँ, मेरो आफ्नो लिमिटेसन हुन्छ। त्यो चोर बाटो म भन्दिनँ। त्यो चोर बाटो मैले पछि कसैलाई अप्ठ्यारो पर्दाखेरि वाट्सएपमा त्यसलाई कुरा गरेर यो यसरी गर्नुहोस् भन्न सकिएन। ल, यसरी यो विज्ञापन भयो। अब विज्ञापन गरिसकेपछि परीक्षा सञ्चालन हुने 1 बजे, हेर्नुहोस् यहाँ दिएको छ, यो लिखित परीक्षा सामान्य हुने के अरे यहाँनिर 2081 3/22 भनेको असार 22मा हो र कति बजे? 1 बजे, दिउँसो 1 बजे प्रकाशन हुन्छ। अनि मात्रै यहाँनिर दिन्छ। अब यसले के भन्छ भने प्रदेश कोशी प्रदेशको मोरङमा परीक्षा हुन्छ, त्यस्तै मधेस प्रदेशको धनुषामा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनीको दाङ र कर्णालीको सुर्खेत अनि सुदूरपश्चिमको कैलाली जिल्लामा परीक्षा हुन्छ भन्छ। यदि त्यो जिल्लामा परीक्षार्थी धेरै भए अटाउन सकेनन् भने छिमेकी जिल्लामा केन्द्र निर्धारण गरिन्छ। अब दरखास्त दस्तुर कति त भन्दा रु 500 र समावेशीमा जाने भने थप 400 का दरले बुझाउनुपर्छ। 500 प्लस 400, जस्तो महिलामा बुझाउनु पर्यो भने 900 बुझाउनु, कुरा त यो बुझ्नुभयो। अब दरखास्त दिने अन्तिम मिति कहिले त भन्दा जेठ 13 गते। त्यही भएर तपाईँहरूलाई मैले के भनेको भने जेठ 5 गतेसम्म जसको धर्म छ कुन जिल्लाबाट भरौँ भन्ने छ तपाईँ पर्खिनुहोस्, जसको कन्फर्म छ त्यसले भर्नुहोस्, त्यसले चाहिँ भर्नुहोस्, केही फरक परेन। जेठ 5 गतेसम्म पर्खिनुहोस्, जेठ 6 गतेदेखि तपाईँ कुन जिल्लामा भर्ने भन्ने कुरा चाहिँ सल्लाह गरेर भर्दा जान्छ। र म अर्को तपाईँहरूलाई के सल्लाह दिन्छु भने विगत 3 वर्षको अनुभवले तपाईँहरू पढ्दैखेरि जुन टिम बनाउनु भएको छ साथीहरू एकैचोटि फारम भर्नुहोस्। जुनले एउटै जिल्लामा फारम भर्न चाहनुहुन्छ 5-6 जना साथीहरू मिलेर एकैचोटि फारम भर्नुभयो र तपाईँहरूले तयारी गर्नुभयो भने प्रथम पत्रमा तपाईँलाई मद्दत पुग्न सक्छ। अब योभन्दा उता त मैले कसरी भन्नु, त्यति पनि भन्नु हुँदैन थियो, तर मैले तपाईँहरूलाई यो एउटा कुरा भने। अब दोब्बर दस्तुर तिरेर 20 गतेसम्म फारम भर्न पाइन्छ जेठको। 40 वर्ष उमेरसम्मकाले फारम भर्न पाइन्छ, तर 41 वर्ष लागेका मान्छेले फारम भर्न पाइँदैन। अब यो अनलाइन tsc.gov.np मा तपाईँ आफैले फारम भर्न सक्नुहुन्छ, अरू के भन्नुपर्ने छैन। तपाईँहरूले आफ्नो बनाइसक्नु भएकोले बनाउनुहुन्छ, नबनाएकोले फर्म्याट के अरे आफ्ना सर्टिफिकेटहरू डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले यसको सबै फारम भर्ने पैसा बुझाउने विधि यहाँ तपाईँलाई डिटेलमा दिएको छ, हेर्नुहोस् यहाँ यो कसरी गर्ने भनेर यहाँ दिएको छ। तपाईँले आइपिएसबाट गर्न सक्नुहुन्छ, ई सेवाबाट गर्न सक्नुहुन्छ, खल्तीबाट गर्न सक्नुहुन्छ, कुनै पनि अनलाइनबाट गर्नुहुन्छ, यहीँ जानुपर्छ भन्ने छैन। नेपाल ब्याङ्क लिमिटेडबाट तपाईँले गर्न सक्नुहुन्छ, यहाँ दिएको छ। ल अब यसको बारेमा मैले भनिराख्नु परेन। अब तपाईँले यहाँनिर दरखास्त बुझाउँदाखेरि राति 12 बजेसम्मलाई एउटा आधार मानिन्छ, अर्थात् जेठ 13 गतेको राति 12 बजेसम्म तपाईँले दरखास्त बुझाउनु भयो, त्योभन्दा अगाडि भने सिङ्गल दस्तुरमा बुझाउन पाउनुहुन्छ, त्योभन्दा उता लागेपछि दोबर दस्तुरमा जानुहुन्छ। यो कुरा चाहिँ प्रष्ट हुनुहुन्छ। अब तपाईँलाई के के कागज चाहिन्छ भन्दा एउटा नेपाली नागरिकता चाहियो तपाईँलाई हुनुपर्ने, अनि तपाईँले कम्तीमा +2 वा सो सरको सर्टिफिकेट चाहियो, त्यति बुझ्नु पर्यो। यो 10 महिने तालिम भनेकै शिक्षा शास्त्र संकायबाट उत्तीर्ण भनेको हो, यहाँ अरू के गर्नु परेन। अब के के तपाईँले अपलोड गर्नुपर्छ त भन्दा नेपाली नागरिकताको प्रमाणपत्र, अनि हालसालै खिचेको फोटो, दस्तखत नमुना, अनि त्यसपछि न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिम भए तालिमको प्रमाणपत्र, तालिम चाहिएन अहिले तपाईँलाई, त्यो तालिम भनेको ठाउँमा शिक्षा शास्त्र संकायकै ट्रान्सक्रिप्ट राख्ने हो क्या, फेरि त्यो कुरा बुझ्नुहोस्। अनि अध्यापन अनुमति पत्र र बाहिरबाट गरेको भए समकक्षता त्यो राख्नु पर्यो, यहाँनिर तपाईँलाई दिएको छ। अब समावेशी तर्फका उम्मेद्वारले थप कागजात के के राख्ने त, यो कुन कुन क्लस्टरकोमा पर्छ ती राख्नु पर्यो, जस्तो मधेसी, जनजाति, दलित आदि आदि है, यो कुरा भन्छ। अब दलितको सम्बन्धमा दलित आयोगबाट सूचीकृत भएको भनेको छ। अपाङ्गताको हकमा समाज कल्याण परिषद, साबिकको महिला विकास कार्यालय स्थानीय तहबाट, पिछडा क्षेत्रको यहाँबाट लिने भनेर भनिदिएकै छ, यहाँ भन्नु पर्ने। अब यो जिल्ला स्तरमा हुन्छ भनेर यहाँ भनेको छ। एक जिल्लामा मात्रै फारम भर्न सक्छन् र अर्को जिल्लामा फारम भर्न सक्दैन भनेको छ। यो कुरा त्यही भएर मैले जेठ 5 गतेसम्म पर्खिनुहोस् भनेको छु। अनि विज्ञापन प्रकाशन भएको यतिभित्र 21 दिनभित्र पद सङ्ख्या थपघट गर्न सक्ने भनेको छ। त 15 गते भयो, 15 भनेपछि अब आउने उसमा 15 16 दिन हुन्छ, 17 18 19 20 21, किन भनेको भने जेठ 5 गते 21 दिन हुन्छ क्या। त्यही भएर त्यति बिचमा जे जे संशोधन हुन्छ हुने जति त्यही बिचमा हुन्छ, भएन भने हुँदैन। त्यो हिसाबले तपाईँहरूलाई पर्खिनुहोस् भने, किनभने 13 गतेसम्म छ, 5-7 दिनमा त सधैँ साइबर त डाउन हुँदैन नि त, भर्न मजाले भ्याइन्छ। त्यही भएर तपाईँहरूलाई यस्तो भनेको। अब यति कुरा गरिसकेपछि यसको बारेमा तपाईँलाई यहाँ डिटेल दिएको छ, मैले भन्नुपर्ने छैन। अनि के अरे सामान्य परीक्षामा उत्तीर्ण भएपछि मात्रै विषयगत परीक्षामा जान पाइन्छ भनेर यहाँ भनिदिएकै छ, यसमा अरू भन्नुपर्ने छैन। अब यहाँनिर के भन्छ भने भक्तपुर र ललितपुरमा अघिल्लोचोटि जस समूहको लागि आरक्षण गरेको थियो त्यो पदलाई एस्ट्रिक मार्क्सबाट फेरि पनि थप गरेको कुरा यहाँ सूचित गरेको छ, अरू कुरा केही भएन। अब तपाईँलाई फारम भर्न ओर्न केही जानकारी चाहियो भने यो मोबाइल नम्बरमा तपाईँले कार्यालय समयमा जानकारी दिन सक्नुहुन्छ भनेर यहाँ राखिदिएको छ। अब मैले यति कुरा भनेपछि तपाईँहरूलाई मैले यहाँ अहिले विज्ञापनको स्क्रिन के स्क्रिन देखिएको छैन र? देखिएको होला,
त्यो विज्ञापनको देखाएको छैन हजुर।
मैले त देखाइराखेको थिएँ, बर्बाद पो भएछ। मैले त देखिराखेको छ भन्दै गएको नि अहिलेसम्म। मैले त्यही भएर यो मैले तपाईँहरूलाई देखाइ नै राखेको, यो तपाईँहरूलाई मैले यहाँबाट स्क्रिनमा सेयर गरेको हो। अहिले देखियो सर म्याडमहरू? देखियो?
देखियो हजुर।
अब म फेरि दोहोऱ्याउँछु, केही फरक परेन। मैले अघि तपाईँहरूलाई यो स्क्रिन देखाएरै गरेको थिएँ। 1/15 गते विज्ञापन भयो। विज्ञापन हुँदा यसरी आएको छ। यो विज्ञापन तपाईँहरू सबैले पाउनु भएकै छ, त्यही पनि यहाँ हेर्नुहोस्, कोशी प्रदेशको यो ढङ्गले आयो। यदि तपाईँ कसैलाई आफ्नो आफ्नो ठाउँको चाहिएको छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ। यसमा मैले केही भनिनँ, अघि भनेको मैले यहीँबाट भनेको थिएँ, स्क्रिन सेयर गरेको थिएँ, अब त्यता देखिएन छ, तपाईँहरूले भनिदिनु भएन, मलाई पनि थाहा भयो। ल, अब यति गरिसकेपछि मधेस प्रदेशको लागि यही हो, मधेस प्रदेशको। त्यसपछि बागमती प्रदेशको अघि यो जुन भक्तपुर र ललितपुरको भनेको छ 7वटा र यो एउटा यहाँनिर चाहिँ 3टा यो उसमा चाहिँ थपिएको छ मुसलमान समुदायको। यदि कोही मुसलमान समुदायसँग सम्बन्धित महिला हुनुहुन्छ भने चाहिँ तपाईँहरूले भक्तपुरबाट फारम भरे हुन्छ, भक्तपुरबाट है, झन् राम्रो हुन्छ। ल, अब गण्डकी प्रदेशको कुरा गरौँ। गण्डकी प्रदेशमा पनि यसरी विज्ञापन भएको छ। तपाईँहरू जसलाई चाहिनेछ स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि त्यसपछि गण्डकी पछि लुम्बिनी प्रदेशको कुरा आउँछ। लुम्बिनी प्रदेशमा पनि यसरी नै विज्ञापन भएको छ। सबभन्दा धेरै अर्घाखाँची, अघि नै मैले तपाईँहरूलाई भने। यो लुम्बिनी प्रदेशको कुरा भयो। यो सबै 80-81 को विज्ञापन हो है, फेरि अन्त मैले अघि नै भनेको हो। अब त्यसपछि कर्णाली प्रदेशको हेर्नुहोस्। कर्णाली प्रदेश र सुदूरपश्चिमको यो स्क्रिनसट गर्नुभयो भने हुन्छ। गर्नु। ल, अब यति गरिसकेपछि मैले तपाईँहरूलाई अघि भनेकै कुरा यहाँ देखाउँदैछु। अघि मैले यहाँ गरेँ, स्क्रिन सेयर भएन छ। ल, तपाईँहरूले फारम के अरे परीक्षा हुने पहिलो मिति असार 22 गते भन्यौँ, दिनको 1 बजे, यति कुरा हामीहरूले यहाँ हेऱ्यौँ। अनि परीक्षा केन्द्र कहाँ कहाँ त, कोशीको यहाँ, यसको यहाँ भनेर यहीँ लेखिदिएको छ। त्यसपछि शुल्क कति लाग्छ त, 500 प्लस 400 का दरले थपिँदै जान्छ। तपाईँले खुला र महिलामा भर्ने भए 900, खुला र मधेसीमा भर्ने भए 900 एवं रूपले। अनि त्यसमा अरू थपियो भने अर्को क्लस्टर पनि यहाँ गर्नुभयो। दरखास्त दिने पहिलो मिति 2/13 मा बन्द हुन्छ, राति 12 बजेभन्दा अगाडि। ठ्याक्कै 12 बजे भर्नुभयो भने दोब्बर दस्तुर। यो कुरा चाहिँ बुझ्नुहोस् नि, 12 बज्न 1 मिनट अगाडिसम्म सिङ्गल दस्तुर, 12 बजिसकेपछि दोब्बर दस्तुर पर्छ। गत वर्ष धेरै साथीहरूले रुनु परेको छ। फारम चाहिँ अगाडि भर्नुभयो, पैसा तिर्नु भएन, पछि तिर्छु भन्दाखेरि गयो। त्यही भएर सँगसँगै गर्नुहोस्। यो अनलाइन सिस्टम छ, कहीँ कुद्नु पर्दैन। दोब्बर दस्तुर तिरेर 20 गतेसम्म छ, दोब्बर दस्तुरमा नजानुहोस्। तपाईँहरू किन जाने दोब्बर, कामै छैन। र 40 वर्ष उमेरसम्मका मान्छेले फारम भर्न सकिन्छ। वेबसाइट यहाँ दिएको छ, यो वेबसाइटबाट तपाईँहरूले अनलाइन भर्न सक्नुहुन्छ, सजिलोसँग यहाँ भनिदिएको छ। त्यसपछि तपाईँलाई यहाँनिर कसरी कसरी पैसा बुझाउने, कसरी फारम भर्ने कुरा यहाँ तपाईँलाई लेखिएको छ। नेपाल ब्याङ्कको कुरा गरिदिएको छ यहाँ। अनि कुन कुन सिस्टमबाट पैसा बुझाउन सकिन्छ त्यो भनिदिएको छ। त्यसपछि दरखास्त दस्तुर बुझाउने यहाँ तपाईँलाई प्रष्ट भनिदिएको छ। अब उम्मेदवारमा हुनुपर्ने न्यूनतम शैक्षिक योग्यता यहाँ दिएकै छ। अघि मैले भनेको भएर मैले फेरि दोहोऱ्याएर यहाँ भन्न पनि लागिनँ, यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अब अपलोड गर्नुपर्ने कागजात चाहिँ बरु तपाईँले स्क्रिनसट गर्नुभयो भने हुन्छ। के के चाहिन्छ भन्नको लागि नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, पहिला तपाईँले कागजमा दस्तखत गर्नुहुन्छ, त्यसैलाई स्क्यान गरेर त्यहाँ हाल्नुहुन्छ। कतिपय अब त्यो हामी कहाँ घरमा छैन, डिजिटल सिग्नेचर भएको डिभाइस भएको ठाउँमा भयो भने त तपाईँले त्यहीँ सिग्नेचर गर्नुहुन्छ, त्यहीँ नै हुन्छ, जस्तो साइबरहरूमा प्रायः राख्छ। ल अब यहाँनिर प्रति इमेज बढीमा 200 केबीसम्मको मात्रै अपलोड गर्न सकिन्छ, नत्र फेरि लिँदैन, यो कुरा यहाँ भनेको छ। अब थप कागजात के त भन्दाखेरि आदिवासी, जनजाति, मधेसी यिनीहरूको अलग चाहियो नि त, त्यो कुरा यहाँबाट यसरी लिनुहोस् भनेर यहाँ भनिदिएको छ। यहाँबाट हेर्नु पर्यो, यो त्यो कुरो यहाँ दिएको छ। अनि त्यसपछि तपाईँलाई अरू कुरा यहाँ भन्छ, विज्ञापन हुँदा जिल्ला स्तरमा हुने यिनीहरू कुरा भनेको छ। अब सबै प्रष्ट भनेछ। पिछडा क्षेत्रको सम्बन्धमा अछाम, बझाङ, बाजुरा तपाईँलाई यहाँ भनेको छ है, र हुम्ला जिल्लामा जन्म तथा स्थायी बसोबास भनेर भन्छ, जन्मेको पनि त्यहीँ हुनु पर्यो तथा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतमा सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागज चाहियो। यसमा धेरैको एउटा कुरा के हो भने, जस्तो मानिलिउँ म छोरी मान्छे भएँ अनि यी जिल्लामा जस्तै अछाममा बस्ने मान्छेसँग मैले बिहा गरेँ भने मैले यो सुविधामा जाँच दिन पाउँदिनँ। विवाह गरेर गएको नारीले यहाँ जाँच दिन नपाउने बनाएको छ शिक्षक सेवा आयोग। लोकसेवामा पाइन्छ, यसमा पाइँदैन है, यो कुरा ख्याल गर्नु होला। यहाँ यसले खुलाइदिएको छ, त्यहीँ जन्मेको हुनु पर्यो, बसाइ सरेर अन्त गएको हुनु भएन। दुईटा कुरा खोज्छ, तपाईँले त्यहीँबाट नागरिकता लिएको हुनु पर्यो नम्बर 1, नागरिकता त्यहीँबाट लिएको हुनु पर्यो, त्यहीँ जन्मेको भनेर नागरिकता लिनु पर्यो 1। दोस्रो, बसाइ सरेर तपाईँ अन्त गएको हुनु भएन। यदि बसाइ सरेको भयो भने पनि तपाईँको दरखास्त कुनै बेला पनि रद्द हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ, यो कुरामा चाहिँ सजगता अपनाउनु हो। अब त्यसपछि यति कुरा यहाँ भनिसकेपछि अब पिछडा क्षेत्रको कुरा भइहाल्यो, यो के के डकुमेन्ट चाहिन्छ यहाँ भनिदिएको छ। र यति गरिसकेपछि अब हामीहरूलाई अन्त समस्या आएन। अब तपाईँलाई यो पाठ्यक्रमहरूको बारेमा डाउनलोड गर्नु पर्यो भने यहाँबाट तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा तपाईँहरूलाई केही अप्ठ्यारो भयो, केही थप कुरा बुझ्नु पर्यो भने यो दिएको मोबाइल नम्बरमा तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ। मिना बस्ने चाहिँ थपघट हुन्छ, त्यो त 21 दिनभित्र हुन्छ, यहाँ भनेकै छ त। विज्ञापन खुलेको 21 दिनभित्र हुने भनेको त 5 गतेसम्म हुन्छ, 15 गते खुलेको। त्यही भएर मैले तपाईँहरूलाई जेठ 5 गतेसम्म वेट गर्नुहोस् अनि भर्नुहोस्, जसलाई कन्फर्म छ भर्नुहोस्, कुरा त यति हो। ल यो त भयो शिक्षक सेवा आयोगले निकालेको विज्ञापन को कुरा, मैले तपाईँहरूलाई यसबाट देखाएँ। ल अब यति कुरा गरिसकेपछि अब हामी पाठ्यक्रम चाहिँ के हो त, शिक्षक सेवा आयोगको पाठ्यक्रम चाहिँ के हो त? अब यहाँ मैले पाठ्यक्रम खोल्न खोजेको थिएँ, पाठ्यक्रम चाहिँ खुलेन है। मैले पाठ्यक्रम अहिले तत्काल तपाईँहरूलाई यहाँ देखाउनलाई खुलेन, अघिकै वेबसाइटबाट पनि पाठ्यक्रम खुल्छ, त्यसमा केही कुरो छैन। अब यही हेरौँ, पाठ्यक्रममा तपाईँहरूको के हुन्छ भने सामान्य ज्ञान खण्ड जम्मा तपाईँलाई आधारभूत तहको भनेर भन्छ, जम्मा 15वटा प्रश्न आउँछ सामान्य ज्ञानबाट। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा प्रश्न सोध्छ। सूचना तथा सञ्चार प्रविधिबाट 5वटा प्रश्न, कानुन भनेको ऐन कानुनसँग सम्बन्धित संविधान, शिक्षा ऐन, शिक्षा नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, त्यो 5वटा कानुन हरेकबाट एउटा एउटा गरेर 5वटा प्रश्न सोध्छ अनि आइक्यू 5वटा हुन्छ। यसरी जम्मा 50वटा प्रश्न तपाईँहरूलाई आउँछ।
अब सामान्य पत्रको पूर्णाङ्क 100 हो, उत्तीर्णाङ्क 50 हो, यसमा झुकिनु पर्ने ठाउँ छैन। अनि 50% अङ्क मात्रै दोस्रो पत्रको प्राप्ताङ्कसँग जोडिन्छ। तपाईँले मानिलिउँ पहिलोमा 40वटा मिलाउनु भयो भने तपाईँले प्राप्त गर्ने अङ्क कति हुन्छ त? 80 हुन्छ नि, तर जोडिँदा चाहिँ तपाईँको 40 अङ्क मात्रै जोडिन्छ भनेको हो। अनि द्वितीय पत्र चाहिँ 100 पूर्णाङ्कको हुन्छ, त्यो पनि 40 ल्यायो भने उत्तीर्ण हुन्छ र अन्तर्वार्ता 25 पूर्णाङ्कको हुन्छ। अब प्रयोगात्मक चाहिँ अहिलेसम्म लिएको छैन, त्यही भएर प्रयोगात्मकको कुरा अहिले यहाँ गर्दैन। अब तपाईँहरूले सही उत्तर दिए वापत प्रति प्रश्न 2 अङ्क तपाईँहरूले प्राप्त गर्नुहुन्छ। गलत उत्तर वापत 20% अङ्क कट्टा हुन्छ, यानि कि 0.4 अङ्क कट्टा हुन्छ। 5वटा प्रश्न गलत हुँदा 2 अङ्क कट्टा हुन्छ, तपाईँले पाएकोबाट गुम्छ। त्यही भएर यो नेगेटिभ मार्किङलाई चाहिँ हामी बस्नुपर्छ, यसबाट बस्ने प्रयत्न गर्नुपर्छ। र यो OMR मेसिनबाटै उत्तर पुस्तिकाको जाँच हुन्छ र त्यो उत्तर पुस्तिकाको जाँच मेसिनबाट हुने भएकोले सामान्य त्रुटि गर्दा पनि मेसिनले रिड गरिदिँदैन, त्यति बेला धोका हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु। अब शिक्षक सेवा आयोगले जुन त्यो 50वटा प्रश्न त सोध्छ नि, त्यो 50वटा प्रश्नमा ज्ञान तहका प्रश्न 20%, बोध तहका 20%, प्रयोग तहका 40% र उच्च दक्षता तहका प्रश्न 20%बाट सोध्छ। अर्थात् सजिला प्रश्न 10वटा हुन्छन्, अलिक थोरै कठिन प्रश्न 10वटा। भन्नुको मतलब यो पहिलो र दोस्रोमा पर्ने प्रश्न सजिलै हो, यो 20वटा प्रश्न सामान्यतया सजिला प्रश्न हो। अब यो बाँकी 20वटा प्रश्न अलिक गाह्रो प्रश्न, जसले पढ्नुहुन्छ त्यसले मिलाउनुहुन्छ, नपढ्नेले मिलाउन गाह्रो। अघि भनेका ती 20वटा प्रश्न मिलाउन चाहिँ धेरै पढ्नु पर्दैन, अलिअलि पढेको छ भने पनि मिलाउन सक्नुहुन्छ। अब पढ्दै नपढे गयो भने 10वटा त मिलिहाल्छ, त्यसमा केही कुरो भएन। तर अलिकति यो 20वटाबाट मिलाउन चाहिँ तपाईँले मेहनत गर्नुपर्छ, अनि मात्रै हुन्छ। बाँकी रहेका 10वटा प्रश्न, उच्च कोटिका प्रश्न चाहिँ अलिक मजाले चपाएर पढ्नु भएको छ भने मात्रै मिल्छ। त्यही भएर यी 50वटा प्रश्नमा हामीहरूले ज्ञान तहका 10वटा हुँदो रहेछ, बोध तहका 10वटा, प्रयोग तहका 20वटा अनि उच्च दक्षता तहका 10वटा। यो ढाँचामा प्रश्न सामान्यतया सोधिन्छ, यो कुरा ख्याल गर्नु। अब त्यसो भने तपाईँले यो शिक्षक सेवा आयोगको तयारी चाहिँ कसरी गर्ने? अब यो कुरा त यहाँ आउँछ, शिक्षक सेवा आयोगको तयारी कसरी गर्ने? तयारी जम्मा 4वटा चरणमा हुन्छ। अब यो मैले जे भने त्यही अन्तिम सत्य होइन, सबैको आफ्नो आफ्नो धारणा हुन सक्छ, तपाईँको आफ्नो धारणा हुन सक्छ, गत वर्ष पास हुनेको अर्कै धारणा हुन सक्छ, अनि अरूले आफ्नो आफ्नो धारणा भन्न सक्छ। तर सबैभन्दा भरपर्दो, प्रभावकारी र उपयुक्त तरिका चाहिँ यही हो। यो मेरो दाबी नै हो। अब हो कि होइन हेर त। यो 4वटा चरणमा हामी शिक्षक सेवा आयोगको तयारी गर्छौँ। पहिलो चरणमा के गर्ने त भन्दा कक्षा शिक्षण पूर्वक गरिने सो अध्ययन। जस्तो तपाईँ मानिलिउँ सेडेपमा भर्ना हुनुभयो, हामीले भर्ना भएर पढ्ने विद्यार्थीको लागि कुरा गर्दैछौँ, अरूको लागि कुरा गर्दैनौँ। जो विद्यार्थी भर्ना भएर पढ्नुहुन्छ त्यसको लागि कुरा गरेको। र त्यो गर्दाखेरि हामीले के भन्छौँ भने मानिलिउँ भोलि शिक्षाको अर्थ परिभाषा भन्ने पाठ पढ्ने हो भने आजै तपाईँले त्यो पाठ घरमा पढ्नु पर्यो, नम्बर 1। र तपाईँले अनिवार्य अध्ययन गर्ने। अब त्यो पाठ पढ्दा कुनै शब्द बुझिँदैन, कुनै वाक्य बुझिँदैन, कुनै विषयवस्तु बुझिँदैन, त्यसलाई किताबमै अन्डरलाइन गर्ने वा कापीमा टिपोट गर्ने र भोलिपल्टको कक्षामा बस्ने, यति काम पहिलो चरण। र यहाँ पढ्दाखेरि हामीसँग पढ्दा तपाईँले गुरु बुक यहाँबाट जुन निःशुल्क उपलब्ध गराउँछौँ त्यो बुक तपाईँको अगाडि हुनैपर्छ। हामीले यहाँ पढाउँदै गर्दा त्यो बुक तपाईँसँग हुनैपर्छ। त्यही बुकको आधारमा हामी यहाँ स्क्रिन सेयर गर्छौँ, बुक नै देखाउँछौँ। त्यही राखेर तपाईँले यहाँ यसो गर्नुहोस्, यहाँ यसो गर्नुहोस्, त्यो बुक कसरी पढ्ने, त्यहाँ के छ, कसरी त्यहाँ लेखियो, डिटेल बताइन्छ, डिटेलमा जाइन्छ। त्यही भएर तपाईँसँग किताब हुनैपर्छ, अनिवार्य हो। तपाईँले एडमिसन गर्ने बित्तिकै त्यो किताब एउटा हातमा तपाईँले एडमिसनको निस्सा देखाउनुहुन्छ, अर्को हातमा किताब पाउनुहुन्छ। त्यही भएर यहाँ डराउनु परेन। तपाईँले जिकेको अनि गुरुमा आइसिटी र शिक्षाको, त्यसपछि अर्को आइक्यूको गर्दा तिनवटा किताब तपाईँले निःशुल्क पाउनुहुन्छ। अब यो पहिलो चरणमा त्यसरी पढ्ने। दोस्रो चरणमा के गर्ने त? अब कक्षामा सहभागी हुने। दोस्रो चरणमा तपाईँ कक्षामा सहभागी बन्नुहुन्छ। मानिलिउँ भोलिदेखि 6:30 बजे क्लास हुन्छ भने 6:30 बजे तपाईँ कक्षामा बस्नु पर्यो। त कक्षामा बस्दाखेरि तपाईँले के गर्ने भन्दा तपाईँले पनि यहाँ जे स्क्रिनमा देखाइन्छ त्यही पाना तपाईँले किताबमा पल्टाउनु पर्यो र यो यो कुरा महत्त्वपूर्ण चाहिँ यहाँ यस्तो यस्तो हो भनेर भनेको ठाउँमा तपाईँले पनि त्यसलाई फोकस गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो, टिप्नु पर्ने कुराहरू टिप्नु पर्यो है, टिप्नु पर्ने कुराहरू टिपोट गर्दै जानु पर्यो। तपाईँले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एक। दोस्रो के गर्नु पर्यो त? अब त्यो के अरे शिक्षणका दौरान यहाँ नका क्रममा भएछ, शिक्षणका क्रममा शिक्षकले यहाँ भन्दै गरेका कुरा र तपाईँले नबुझेका कुरा यदि टिपोट गर्दै जाँदाखेरि केही कुरा बुझिएन या भन्न आएन, तपाईँले हिजो टिपेर आउनु त भएको छ तर यहाँ भन्दै जाँदा ती कुराहरू परेन अथवा अझै अस्पष्ट भयो भने कक्षाको अन्तमा तपाईँहरूलाई सोध्ने मौका दिन्छ, त्यो बेला तपाईँले सोध्नुहुन्छ। कक्षा चलिराखेको बेला तपाईँले के अरे तल च्याट बक्स हुन्छ, त्यो च्याट बक्समा त्यो कुरा टाइप गरेर पनि सोध्न सक्नुहुन्छ। त्यो भयो भने उदाहरणको लागि मैले के गर्छु भने यही बेलामा तपाईँले कुनै बुझ्नु भएन, विषय वा प्रसङ्गले अन्त जान आँट्यो भने मैले तत्काल त्यति बेला तपाईँहरूलाई त्यसको बारेमा प्रस्ट्याउँछु, त्यो भयो भने तपाईँलाई मद्दत गर्छ। अब अर्को कुरा, तपाईँले त्यो गरेपछि दोस्रो चरण कम्प्लिट भयो त एकचोटि घरमा पढ्नुभयो, एकचोटि कक्षामा पढ्नुभयो, दुईटा चरण। अब तेस्रो चरणमा के गर्ने, त्यही पाठ जुन पाठ कक्षामा पढाइ भयो त्यो सकेपछि घरमा फेरि त्यही पाठ दोहोऱ्याएर एकचोटि पढ्ने, एकचोटि पढ्ने। र अब त्यति गरिसकेपछि चौथो चरणमा के गर्ने भन्दा अब गुरु वानबाट त युनिट 1 सिद्धियो। जुन दिन गुरु वानको युनिट 1 सकिन्छ त्यसपछि तपाईँले गुरु 2 भन्ने किताब लिनुपर्छ। तपाईँले गुरु 2 भन्ने किताब पनि अनिवार्य लिनै पर्छ। गुरु 2 भन्ने चाहिँ निःशुल्क छैन, त्यो चाहिँ सशुल्क हो, त्यसमा चाहिँ अब्जेक्टिभ मात्रै हुन्छ। त्यो किताब राख्ने र युनिट 1मा जे पढ्नु भएको छ त्यहीबाट युनिट 1 केही क्वेसनहरू त्यो गुरु 2 मा राखिएको छ। अब पेन्सिलले तपाईँले त्यहाँ चिनो लाउँदै जाने, आन्सर नहेर्ने, आन्सर दिएको छ तर आन्सर नहेर्ने। अब त्यति गरिसकेपछि जब तपाईँले चिनो लगाइसक्नुहुन्छ अनि बल्ल आन्सर भिडान गर्ने, अनि जुन जुन मिलो त्यसलाई वास्ता नगर्ने, जुन प्रश्न मिलेन बिग्रियो त्यो त्यो प्रश्न मात्रै चिनो लाउने। र अब तपाईँले युनिट 2 थाल्नुभन्दा अगाडि पहिला युनिट 1 केही त्यो नमिलेका प्रश्न जति पढ्ने। यति गरेपछि युनिट 1 कम्प्लिट। अब फेरि युनिट 2 मा त्यसै गर्ने, 3 मा त्यसै गर्ने, 4 मा त्यसै गर्ने, एवं रीतिले हरेक युनिटमा त्यसै क्रमले अगाडि बढ्ने। यो ढाँचाबाट गइसकेपछि तपाईँको तयारी पर्फेक्ट। अहिले मैले जति भनेको छु, जुन तरिका तपाईँलाई मैले भने, यो तरिका अवलम्बन गरेर पढ्नुहोस्, तयारी गर्नुहोस्। असफल हुनुभयो भने त्यसको सम्पूर्ण जिम्मेवारी मलाई लाउनुहोस्, दोष जति मलाई लाउनुहोस्, म स्वीकार्छु। यो कुरा त्यत्तिकै भनेको होइन, यसभित्र अनुभव पनि छ, सिकाइका सिद्धान्त पनि मिसिएको छ र हिजो हामीहरूले गराएका सफलताका पछाडिका केही रणनीतिहरू पनि छ। त्यो भएर तपाईँहरूले धेरै यसमा घोत्लिनु परेन, सिधा तपाईँलाई जे भनेको छ यो पालना गरिदिए भयो।
है। अब त्यसपछि हामीहरूले अर्को कुरा हेरौँ। त्यसो भने तयारी अब कसरी गर्ने भन्दा अर्को तरिका हेर्नुहोस्। तपाईँले घोक्नुपर्ने विषयवस्तु के के हुन् त? यो घोक्नुहोस् भनेर क्लासमै भनिन्छ, यो तपाईँले घोक्ने नै हो भनिन्छ। घोक्ने सूत्र पनि धेरै दिएको छ र त्यो गर्नै पर्यो। अब तपाईँले गर्ने गल्ती चाहिँ के होइन भने तपाईँलाई आज पढ्नुहोस् भनेको पाठ भोलि पढ्छु भन्नुभयो भने आजको काम भोलिको उसमा थपियो। भोलिको लागि छुट्टै काम छ, पर्सिको लागि छुट्टै छ, हरेक दिनको लागि छुट्टा छुट्टै काम छन्। तर एक दिन आजको काम गर्नु भएन भने त भोलि त थपियो नि, तपाईँलाई नै कार्य बोझ बढ्यो, पढ्ने बोझ बढ्यो। त्यो गल्ती नगर्नुहोस्। जुन दिन जुन पाठको जे चिज घोक भनेको छ त्यो दिन त्यही दिन नै घोक्नुपर्छ, एउटा शर्त। दोस्रो शर्त, कक्षामा पढिसकेको पाठ घरमा तपाईँले कुनै पनि हालतमा दोहोऱ्याएर पढ्नै पर्छ, दोस्रो शर्त। तेस्रो शर्त, तपाईँले रुटिन बनाएर पाठ्यक्रम अनुसारका सबै विषय क्षेत्रलाई समान महत्त्व दिनै पर्छ, दिएर अध्ययन गर्नै पर्छ। सबै विषय क्षेत्र दैनिक रूपमा 1 घन्टाको दरले पढ्नै पर्छ। यति तिनटा शर्त तपाईँले पालना गर्नुभयो र यति गरेर पढ्दा पनि तपाईँ फेल हुनुभयो भने त्यसको जवाफदेहिता लिने मान्छे म हुँ है। यसमा चाहिँ मैले जवाफदेहिता लिन्छु, त्यसको जिम्मेवारी मै हुन्छु। यो कुरा चाहिँ मान्नुहोस्। यति किन भनेको, यत्रो विधि रिस्क किन लिनु परेको तपाईँहरूले बुझ्नुहुन्छ। अब अर्को, तपाईँले दिनमा आजको दिनमा तयारी थाल्दा दैनिक 5 घन्टा पढ्नुपर्छ। यहाँ कक्षामा पढ्ने बाहेक कक्षामा पढ्ने 2 घन्टा छँदैछ, घरमा तपाईँले दैनिक 5 घन्टा पढ्नुपर्छ। पढ्ने कसरी? तर एकचोटि पढ्न बसेपछि 1 घन्टा लगातार म 3 घन्टा पढ्छु भन्दा पाउनुहुन्न। तपाईँले पढ्ने तरिका के हो त? जस्तै यहाँ मैले एउटा नमुनाको लागि रुटिन जस्तो बनाइदिएको छु। सामान्य ज्ञान खण्ड, यहाँबाट 15वटा प्रश्न आउँछ। शिक्षा विषय खण्डबाट 20वटा प्रश्न आउँछ। ऐन कानुनबाट 5वटा, बौद्धिक परीक्षणबाट 5वटा, आइक्यूबाट 5वटा, आइसिटीबाट 5वटा। यसरी सोध्ने हो नि त प्रश्न। त अब सोधे पनि हामीहरूले यो हिसाबले हेर्दाखेरि सामान्य ज्ञान र शिक्षाको विषयलाई धेरै महत्त्व दिनुपर्ने हो, तर पढ्ने पाठ धेरै छ, यो आइक्यूमा पनि धेरै छ, आइसिटीमा पनि छ, कानुनमा पनि छ। त्यही भएर हरेकलाई दैनिक 1 घन्टा छुट्याउनुहोस्। कसरी छुट्याउने? जस्तै उदाहरणको लागि यही समय पालना गर्नुहोस् भनेको होइन। तपाईँको घरको वातावरण के छ, तपाईँको परिस्थिति के छ, त्यो अनुसार समय तलमाथि गर्न पाउनुहुन्छ। तर दिनमा 5 घन्टा यो ढाँचामा तपाईँले पढ्नै पर्छ। अब त्यसरी हेर्दा हेर्नुहोस् त, जस्तो बिहान 5 बजेदेखि 6 बजेसम्म तपाईँ 1 घन्टा सामान्य ज्ञान पढ्नुभयो। बिहान किन राखेको? सामान्य ज्ञान त घोक्ने विषय नै हो, त्यही भएर सुरुमै तपाईँले त्यो राख्ने अलिक याद हुन्छ। शिक्षा विषय खण्ड बिहान 6:15देखि 7:15 भन्यो, बिहान 5 बजेदेखि 6 बजीसम्म उता छ, 15 मिनट त यहाँ ग्याप राख्नै पर्छ। एकचोटि तपाईँ एउटा सिटिङमा 1 घन्टा पढेपछि 15 मिनट ग्याप चाहिन्छ है। तपाईँहरू भनेको एडल्ट लर्नर हो त यहाँनिर एन्ड्रागोजी लागू हुन्छ, पेडागोजी लागू हुँदैन। त एन्ड्रागोजी लागू हुने भइसकेपछि तपाईँले त्यसकै नियम मान्नुपर्छ। यो मेरो भनाइ होइन, सैद्धान्तिक कुरा। त्यही भएर 15 मिनट तपाईँले नाच्नुहोस्, गाउनुहोस्, पानी खानुहोस्, दौडिनुहोस्, जे जे गर्नु छ गर्नुहोस्, पढ्न बन्द गर्नुहोस्। अब 15 मिनटपछि फेरि पढ्न बस्नुहोस्, फेरि 1 घन्टा पुग्छ, फेरि 15 मिनटको ब्रेक चाहिन्छ है, यो कुरा मान्नुहोस्। अनि यति गरेपछि तपाईँलाई बिहान 3 घन्टाको समय गयो, अब बाँकी 2 घन्टा समय छ दिनभरि, त कुनै समय मिलाउनुहोस्। दिउँसो स्कुलमा पढाउनेलाई पनि मिलो, बिहान गरेर बेलुका गर्नेलाई नि मिलो, तर राति 10 बजेभन्दा उता सुत्नु पढ्न पाइँदैन। अन्तिम बिन्दु राति 10 बजे, छिटो बिन्दु भनेको 5 बजे बिहान। 5 बजेभन्दा अगाडिदेखि उठेर पढ्छु भन्दा पनि हुँदैन। तपाईँ 10 बजेदेखि 4:30 बजीसम्म, कम्तीमा 4 बजीसम्म बिन्दास सुत्ने, मस्त निदाउने नै हो। यदि निदाउनु भएन भने तपाईँले किताब अगाडि राखेर पढ्नुको कुनै औचित्य छैन।
लेबर लस्ट, यहाँभित्र घुस्नु पर्यो, घुस्दैन, स्मरणमा आउँदैन। त्यही भएर यो कुरा मान्नुहोस्, यो अनुसार पढ्नुहोस् है, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब समसामयिक विषयवस्तु हुन्छन् कतिपय समसामयिक विषयवस्तुमा चाहिँ तपाईँले कुनै समय समाचार सुन्ने समय निर्धारण गर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, त्यहाँ भएका महत्त्वपूर्ण घटनाक्रम चाहिँ आफैले टिपोट गर्नुहोस्। र यति तरिका अवलम्बन गरेर पढिसकेपछि तपाईँको तयारी राम्रो हुन्छ। अब त्यसपछि त्यताको कुरा भयो, अब यतापट्टिको कुरा गर्नु। हामी तपाईँहरूलाई दैनिक 2 घन्टा पढाउँछौँ। त्यो 2 घन्टामा तपाईँहरूलाई न्यूनतम 1.5 घन्टा त हामी पढाउँछौँ, प्रश्नोत्तरको लागि समय पनि निर्धारण गर्छौँ र त्यो पाठबाट 10वटादेखि 20वटा प्रश्न, यति नै प्रश्न भन्ने हुँदैन, 10देखि 20वटा न्यूनतम प्रश्न तपाईँहरूलाई दिन्छौँ। त्यो तपाईँले अनिवार्य पुरा गर्नै पर्छ। र शनिबार हप्तामा एकपटक तपाईँलाई शिक्षक सेवा आयोगको मोडलमा प्रश्न दिन्छु र त्यो चाहिँ तपाईँहरूले दिनै पर्छ। गुगल फर्ममा हुन्छ, जाँच दिनै पर्छ। हरेक शनिबार 1 बजे एक्जाम हुन्छ, 3 बजे फिडब्याक हुन्छ, त्यो दुईटा क्लास छुटाउन पाइँदैन। अब दिनभरि तपाईँले पढेका कुरा सुत्नुभन्दा अगाडि तपाईँले सार संक्षेप चाहिँ संक्षेप टिपोट गर्ने बानी बसाल्नु भयो भने तपाईँको स्मरण शक्तिले स्थायित्व पाउँछ। यो कुरा पनि बुझौँ है। ल अब यति भनिसकेपछि मैले तपाईँहरूलाई यो के अरे तयारीको कुरा बताएँ। अब मैले भन्ने त यति नै हो, अरू कुरा छैन। त यति कुरा भनिसकेपछि अब तपाईँहरूको मनमा केही जिज्ञासा हुन सक्छ हैन, केही जिज्ञासाहरू हुन सक्छ। त्यो जिज्ञासाहरू केही छ भने सोध्नुहोस्। इन्द्रबहादुर स्याङतानजी पाउनुहुन्छ। तपाईँ एउटा जिल्लामा कार्यरत हुनुहुन्छ, अर्को जिल्लामा गएर फारम भर्नुभयो, पछि अन्तर्वार्तामा अङ्क प्राप्त हुन्छ, जुनसुकै जिल्लाको भए पनि पाइन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। ल अब मैले यसमा त अरू भन्नुपर्ने छैन, तपाईँहरूका केही जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ। अब यहाँ फारम चाहिँ मैले भने नि, तपाईँहरू जसको कन्फर्म छ, जस्तो मकवानपुर घर हुनेले त मकवानपुरबाटै भर्ने हो, त्यसले अन्त सोध्नै परेन, फारम भर्ने आज भोलि नै भर्नुहोस्, त्यसमा केही कुरो भएन। तर जस्तो सिट सङ्ख्या थोरै भएको छ, 6वटा 7वटा 8वटा, त्यस्तोमा के गर्ने भनेर कन्फ्युजन हुनुहुन्छ भने तपाईँहरू जेठ 5 गतेसम्म पर्खिनुहोस्, जेठ 6 गतेतिर फारम भर्दा भइहाल्छ। सल्लाह गरेरै भर्नुभयो भने जाति हुन्छ। तपाईँहरूले वाट्सएपमा मलाई सोध्नु भने म यहाँबाट भर्नुहोस् भनिदिइहाल्छु। मेरो घर फलान ठाउँ हो सर, म कहाँबाट भरौँ भन्दा पुगिहाल्छ तपाईँले। त्यसमा म सजेस्ट गर्न सक्छु, मेरो कुरा सल्लाह मात्रै हुन्छ। त्यो कुरामा तपाईँले मेरो कुरा मान्नै पर्छ भन्ने चाहिँ हुँदैन है। मेरो भनेको सल्लाह दिने हो र मेरो सल्लाह भनेको के हुन्छ भने तपाईँको क्षमताले कुन ठाउँमा बढी सुट गर्छ, कहाँ हुँदा तपाईँको सम्भावना बढी हुन्छ, त्यति कुरा भनिदिने मात्रै मेरो काम हो, अरू चाहिँ हुँदैन नि। फेरि सरले यस्तो भनेको थियो अनि म यस्तो भएँ भन्न चाहिँ पाइँदैन। मैले के को चाहिँ जिम्मा लिन्छु भने मैले अघि तपाईँहरूलाई जसरी पढ भने त्यसै गरी तपाईँले पढ्नुभयो र तपाईँ अनुत्तीर्ण हुनुभयो भने त्यसको जवाफदेही चाहिँ म हुन्छु। त्यति बेला मजाले तपाईँले मलाई मजाले गाली गर्न पाउनुहुन्छ, मजाले गाली गर्न पाउनुहुन्छ। मैले भनेको छु, त्यतिसम्म चाहिँ मैले कन्फिडेन्ससँग मैले भनेको छु। यो कुरा चाहिँ अब मैले यसरी भने, अब अरू त भन्नुपर्ने छैन। अब यहाँ तपाईँहरूको कसैको केही जिज्ञासा भए, दियोनाथ यादवजी के सोध्न आँट्नुभयो भन्नुहोस् त। दियोनाथ यादव।
हजुर सर नमस्कार।
नमस्कार यादवजी, भन्नुहोस् त।
सर मेरो घर सिराहा जिल्ला हो, म कहाँबाट भर्दा राम्रो हुन्छ सर?
तपाईँले त त्यहीँबाट भर्नुहोस्।
सिरैबाट सर?
तपाईँले त्यहीँबाट भर्नुहोस्, तपाईँलाई कुनै समस्या छैन।
ए।
तयारी चाहिँ अहिले त्यतापट्टि ध्यान नदिनु न, तपाईँको लागि अहिले त्यतातिर होइन। तपाईँलाई अहिले यहाँ जसरी पढ भनेको छ त्यसरी चाहिँ पढ्नु पर्यो क्या यादवजी।
हजुर सर, हजुर सर।
तपाईँ त्यसरी पढ्नुभयो भने तपाईँ फेल हुँदै हुँदैन।
ए
तपाईँ त आँटको राजधानी भएको जिल्ला पो त।
हजुर।
अरू त केही कन्फ्युजन छैन नि?
छैन सर।
पढ्न चाहिँ एकदम ध्यान दिएर पढ्नुहोस्। तपाईँहरूले पढ्ने यही हेर्नुहोस् है, अब वैशाख सिद्धिको जेठ असार पनि आदि छ, 2 महिना पनि राम्रो छैन। त्यो यो बेला चाहिँ तपाईँ दिलो ज्यान लाएर सब चिज छोडेर पढ्नुहोस्, नाम निस्किन्छ।
ए ए सर एउटा कुरा सर, हामीले सर अगाडि अलि एडमिसन गरेको छ सर, यो बिचमा क्लासहरू बन्द भइसकेको छ, त अब हामीले हजुर चलाएको क्लासमा गर्न पाउँछु कि पाउँदिनँ सर?
ए तपाईँहरूले दोहोऱ्याएर त किन गर्नु पर्यो र? कुनै विषय नबुझेको छ भने त सोध्नुहोस् न। कुनै विषयवस्तु बुझिएन भन्न पाइयो होइन।
यसो
अब कसैलाई मैले अघि एकचोटि पढेँ, म फेरि दोहोऱ्याएर पढ्छु भन्ने हो भने त त्यसको छुट्टै व्यवस्था होला, त्यो चाहिँ मलाई थाहा हुँदैन।
हो सर, मानव अब इक्जामको 1-2 महिना टाइम छ, लगातार पढ्दै गयो भने बिर्सिँदैन सर, अलिकति क्लासमा आउँछु भने जिज्ञासा पनि हुन्छ सर, ए पुरै ग्याप भयो भने।
होइन, त्यो त यस्तो हो, त्यसो त दोहोऱ्याएर पढ्नु भनेको त्यसै पनि राम्रै कुरा हो नि, त्यसमा त काहीँ दुई मात्रै छैन नि, काहीँ दुई मात्रै छैन, त्यो सबभन्दा सर्वोत्कृष्ट तयारी हो, त्यसमा त मेरो भन्नुपर्ने केही छैन।
हजुर सर।
तर तपाईँहरूको खर्चको हिसाबले खर्च बढ्छ भन्ने मात्रै मेरो जिज्ञासा हो, अरू केही पनि होइन।
ए यो बिचमा अलिकति त्यो माधव सरसँग कुरा गरेँ, उहाँ भन्नुभयो सर चाहिँ इन्डियातिर जानुभएछ, आएपछि त्यो क्वाड क्लासहरू के के सञ्चालन हुन्छ भन्नुभएको।
नै यस्तो हो सर, म अहिले मेरो मिसेस बिरामी भएर म उपचार गर्ने सिलसिलामा दिल्लीमा छु। अहिले म तपाईँसँग बोल्दै गरेको दिल्लीबाटै हो।
हजुर सर।
म आउने बिहिबारसम्म चाहिँ 100% म यहीँ हुन्छु।
हजुर। हजुर सर।
अब यो बिहिबार पछि चाहिँ सम्भवतः म फर्किन्छु। यो मेरो रहर होइन नि त, बाध्यता हो नि त। मलाई यहाँ के, म जागिर खाएको होइन, यहाँ मेरो घर छैन, ससुराली छैन।
ए हजुर।
अब मैले उपचारको लागि आएको छु। अब सामान्य उपचारको लागि यहाँ आइँदैन, तपाईँहरूले त्यति कुरा बुझ्नुहुन्छ नै।
हजुर।
अब मान्छेका आफ्ना आफ्ना परिस्थिति हुन्छ, मैले त्यो परिस्थितिको बिचमा पनि मैले तपाईँहरूलाई केही सेवा दिन सक्छु, केही सहयोग गर्न सक्छु कि भनेर पो म जोडिराखेको छु त।
हजुर। हजुर सर। हजुर सर।
अरू त केही गरेको होइन। तपाईँहरूको क्वाड क्लास नहुने त होइन, क्वाड क्लास हुन्छ, निमाविको गर्न पाइएन, त्यसमा दुःख लागेको छ, किनभने म एक महिनादेखि यता छु।
हजुर सर।
अब मैले जसरी तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो त्यसरी नै सहयोग गर्न खोजेको छु।
हजुर
र अहिले चाहिँ तपाईँहरूलाई मैले के गर्न खोजेको छु भने दिनै पछि क्लास गर्ने, म यहीँ बस्दाखेरि पनि मेरो अरू दिउँसो काम छैन नि त, दिउँसो काम नहुने, अब मैले त अस्पताल जाने आउने त्यो औषधि उपचारकै उसमा मात्रै हुन्छ।
हजुर।
टाइम पाउने बित्तिकै मैले 5वटा 10वटा 20वटा जति क्वेसन हुन्छ बनाउने र विद्यार्थीलाई आज क्लास सकेपछि अन्तिममा क्वेसन राखिदिने, उहाँहरूले स्क्रिनसट गर्नुहुन्छ अनि हाम्रो माधव सरले भाइबर ग्रुपमा पनि राखिदिनुहुन्छ। अनि त्यो गरिसकेपछि भोलिपल्ट त्यसको आन्सर दिइदिने, नबुझेको कुरा केही रहेछ भने डिस्कसन गर्ने, त्यो मोडलबाट अगाडि गयौँ भने अलिक सहज हुन्छ जस्तो पनि लाग्छ।
हजुर सर।
र अलिकति सुधार गर्न खोजेकै छ। कारण के भने अब त्यहाँ नै फिजिकल क्लास चाहिँ मलाई लाग्छ नेक्स्ट विकदेखि चाहिँ सम्भव होला, किनभने म यो बिहिबारसम्म चाहिँ सक्दिनँ त तपाईँहरूलाई मैले यहाँ झुट बोल्नुपर्ने कुरै छैन। अब त्यसपछिको अवस्था चाहिँ के हुन्छ मैले अहिले भन्न सक्दिनँ।
हजुर।
अब चिकित्सकले जे सल्लाह दिन्छ त्यसको आधारमा मात्रै त्योभन्दा बाँकी उताको निर्णय हुन्छ। तर त्यति भन्दैमा म सधैँ त यहाँ बस्दिनँ नि त, 2-4 दिन ढिलो छिटोको कुरा हो, म फर्किहाल्छु, तपाईँहरूलाई मद्दत गर्छु नै।
हजुर।
कारण किनभने केही साथीहरू मेरो क्षमतामा भर पर्नु भएको छ र उहाँहरूलाई मैले निराश गराउँदिनँ, किनभने गत वर्ष पनि धेरै साथीहरूले मलाई विश्वास गर्नुभयो र नतिजा अत्यन्तै उत्साहजनक आयो।
हजुर सर। हजुर सर। हजुर।
मैले धेरै सम्पत्ति कमाएँ।
हजुर सर।
सम्पत्ति भनेको पैसा होइन।
हजुर।
उहाँहरूले मलाई अहिले यो विषम परिस्थितिमा पनि धेरै किसिमले साथ सहयोग दिनुभएको छ र मलाई उहाँहरूले अझै धेरै यसमा लाग्न प्रेरित गर्नुभएको छ।
हजुर। हजुर सर।
त्यसलाई मैले सम्पत्ति मानेको छु र उहाँहरूले कम्तीमा तपाईँले गर्दा म पास भएँ भनिदिनु भएको छ।
हजुर।
त्यो नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो, जसलाई पैसामा तुलना गर्न सकिँदैन र मैले त्यसको लागि काम गरिराखेको हो।
हजुर। हजुर सर।
त्यो भएर तपाईँहरूलाई मैले निराश त बनाउँदिनँ नै, म प्रयत्न गर्छु, मैले मेरो आफ्नो परिस्थितिलाई कसरी म्यानेज गर्न सक्छु त्यो हिसाबले गर्ने हो।
हजुर।
मैले यति भन्न सक्छु कि तपाईँहरूलाई नेक्स्ट विकदेखि सम्भवतः फिजिकल क्लास पनि मैले भ्याउँछु होला जस्तो लाग्छ, तर अहिले नै मैले केही भन्न सक्ने अवस्था चाहिँ छैन है। मैले यति नै भन्छु, त्यसलाई चाहिँ अब अन्यथा नलिनु। लिजाजी तपाईँको के थियो भन्नुहोस् त। लिजाजी अनम्युट गरेर बोल्नुपर्छ, तपाईँले हात उठाउनु भएको छ कि?
लिजा भनेर लेख्नु भएको छ, तपाईँले त्यहाँ अनम्युट गरेपछि बोल्न पाइन्छ। हजुर भन्नुहोस् त ल लिजा।
हजुर सर, हजुर नमस्कार सर।
नमस्कार, लु भन्नुहोस् त।
सर मेरो दाइको आर्ट्स गल्ती हो, अनि त्यो माविको लाइसेन्स पनि छ, अनि प्राविमा भर्ना पाउनुहुन्छ कि नै?
आर्ट्सबाट हो?
हजुर।
कुन विषय लिएको छ?
इङ्ग्लिस।
उहाँले पाउनुहुन्न, प्राविमा पाउनुहुन्न, माविमा मात्रै।
पाउनुहुन्न? माविमा मात्रै हो सर?
उहाँले बरु के गर्दा हुन्छ भने यदि उमेर उहाँको 40 वर्ष पुगिगएको छैन, अझै 1-2 वर्ष बाँकी छ भने वान इयर बिएड गरिहाल्नुहोस् भन्छु म।
हजुर हजुर। ए
किनभने 1 इयर बिएड गर्न त 1 वर्ष हो, अर्कोचोटिको विज्ञापनमा त सबैमा भ्याइन्छ नि त।
हजुर हजुर।
किनभने उहाँले माविको विज्ञापन, किनभने माविको तयारी गर्नु भएको छ, माविको तयारीले 1 इयर बिएड पास हुन्छ है लिजाजी।
ए सर। हजुर सर। हस् सर, हस्, thank you sir.
सियोमी M2 भन्ने साथी, लु तपाईँले नाम लेख्न जान्नु भएन जस्तो छ। सियोमी भन्ने डिभाइसबाट हात उठाउनु भएको छ, अनम्युट गर्नुहोस् अनि बोल्नुहोस्।
सर नमस्कार।
नमस्कार।
सर हजुरले गुरु बुक भन्दै हुनुहुन्थ्यो होइन? त्यो बुक त मसँग त छैन, भर्खर आज जोइन भएको, कसरी लिने हो भन्ने।
यस्तो हो मिस, तपाईँहरू जसले सेडेपमा तयारी गर्नुहुन्छ तपाईँहरूलाई मुख्य किताब यहाँबाट निशुल्क दिन्छ, 3वटा किताब दिन्छ।
हजुर। हजुर। हजुर।
बाहिर बजारमा किन्न पाइँदै पाइँदैन, त्यो 3टा किताब तपाईँहरूलाई दिइन्छ।
हजुर।
त्यो गुरु बुक भनेको चाहिँ कस्तो किताब हो भने तपाईँले प्रास, बिनी, यता शिक्षक, शिक्षा सेवाका कुनैमा पनि जाँच दिनुहोस्।
हजुर। हजुर। हेलो।
हजुर एकछिन ल, सर जोइन गर्दै हुनुहुन्छ एकैछिन। हजुर एकैछिन वेट गर्नु होला, सरकोमा नेट समस्या डिस्कनेक्ट भएको छ, सर जोइन गर्दै हुनुहुन्छ। हजुर डिस्कनेक्ट भएर सर जोइन गर्दै हुनुहुन्छ है, एकैछिन धैर्य गर्नु। नमस्ते। हस्, सर जोइन गर्दै हुनुहुन्छ, तिनजेलसम्म म केही व्यवस्थापनको कुराहरू यहाँलाई जानकारी गराउँदै गर्छु। र हामीले आज अन्तर्क्रिया कक्षा गऱ्यौँ। यहाँहरू जो जो सर मिसहरू इच्छुक हुनुहुन्छ उहाँहरू भोलिबाट आफ्नो क्लासहरू निरन्तर गर्न सक्नुहुन्छ। र यो क्लास अन्तर्क्रिया कक्षा हामीले अहिले जुन सञ्चालन गरेका छौँ यसको लागि जानकारी गरौँ। भौतिक कक्षा भोलि बिहान 6:30 बजीबाट फिजिकल क्लास जोइन गर्न सक्नुहुन्छ। यसै गरी अनलाइन क्लास चाहिँ बिहान 5 बजे हुन्छ र बेलुका 6 बजे हुन्छ, कि बिहान 5 देखि 7 कि बेलुका 6 देखि 8 बजीसम्म। यो दैनिक 2 घन्टा, दैनिक दुईवटा क्लास 2 घन्टा क्लास हुन्छ, कि बिहान कि बेलुका, यी मध्येमा कुनै एउटामा पढ्नु पर्यो। अब क्लासको समय छोटो छ र छोटो समयमा कसरी चाहिँ नि आफूलाई राम्रो गर्ने भन्ने कुरो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, प्रश्न चिन्ह त्यहाँनिर हो। अब छोटो समयमा तपाईँहरूले आफ्नो तयारीलाई राम्रो बनाउनका लागि सकेसम्म अब हामीले गरेका क्लासहरूमा सकेसम्म तपाईँहरूले आफूलाई ढिलो नगर्नु नै उपयुक्त हुन्छ। अब कोर्स अफ स्टडी यहाँले सबैले पढिसक्नु भएको छ, हेर्नु पनि भएको छ, यो के के पढ्ने, कसो कसो पढ्ने, कसरी पढ्ने भन्ने कुरो पनि लगभग तपाईँलाई आइडिया पनि छ। अब सरले पनि यहाँ धेरै कुरा सेयर गर्छ, अलिक गुरुले पनि धेरै कुरा भनिसक्नु भएको छ। र पढ्ने सन्दर्भमा अब हामीले तपाईँलाई यो क्लासलाई चाहिँ सञ्चालन गर्ने सन्दर्भमा बिहान बेलुका क्लासहरू हुने हो, बिहान कि बेलुका पढ्नु पर्यो। र इक्जामभन्दा अगाडि तपाईँहरूलाई थप केही कुराहरू चाहियो भने अब जस्तो इक्जामको लागि क्वाड क्लासहरू सञ्चालन गर्ने कुरा छँदै नै छ, त्यो कुराहरू गर्छौँ। सर पनि जोइन गरिसक्नु भएको छ। र अघि यहाँ सर मिसले राख्नुभएको कुराहरू छोटकरीमा के पनि भनिहालौँ भने यो पहिला छोटोमा भर्ना गर्ने प्रक्रिया सोधिरहनु भएको थियो। एडमिसन गर्ने जम्मा दुईवटा कुराहरू ख्याल गर्नुपर्ने यहाँहरूले। एउटा कुरा त यहाँहरूले यो बिहान अथवा बेलुका कुनै एउटा समय तपाईँ छनौट गर्नुपर्ने हुन्छ कि बिहान कि बेलुका कुनै एउटा समयमा क्लासहरू हुन्छ। अब यो फीको सन्दर्भमा तपाईँहरूलाई जम्मा 7500 पहिलो पेपरलाई 7500 फी लाग्छ र 7500 फी लाग्छ। र त्यसरी तपाईँले भर्ना गर्न सक्नुहुन्छ। पहिलो र दोस्रो पेपर दुइटै पेपरलाई भने फी चाहिँ गर्दा टोटल 14,500 फी लाग्छ एकमुष्ट पेपर पेमेन्ट गर्दाखेरि। अब पढ्ने कसरी त, के अरे यो फी कसरी पेमेन्ट गर्ने भन्दा यो स्क्रिनमा जुन तपाईँले आइडी र पासवर्ड देखिरहनु भएको छ, यो स्क्रिनमा देखाइएको यो ब्याङ्कको अकाउन्टमा यहाँले फी डिपोजिट गर्ने हो। स्क्रिनमा देखाइएको यो आइडी र पासवर्डमा यहाँले फी डिपोजिट गर्ने र त्यसपछि त्यसको स्क्रिनसट गर्ने। जस्तो हाम्रो ब्याङ्कको अकाउन्ट, यो अकाउन्ट नम्बर हो, लक्ष्मी सनराइज ब्याङ्कको ब्याङ्क अकाउन्ट नम्बर हो, यो ब्याङ्क अकाउन्टमा फी डिपोजिट गर्ने र त्यसको स्क्रिनसट गर्ने अनि अनलाइन फर्म भर्नुपर्छ। वेबसाइट www.cedepnepal.com.np भन्ने वेबसाइटमा लगइन गरेर तपाईँले के गर्नु पर्यो, अनलाइन फर्म भर्नुपर्छ। यसरी अनलाइन फर्म भरिसकेपछि के गर्छौँ त हामीले, अनि बल्ल तपाईँहरूलाई यहाँबाट लिङ्क आएको हुन्छ, त्यो अनलाइन लिङ्कमा क्लिक गरेर तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। भर्ना प्रक्रिया पुरा भइसकेपछि तपाईँ त्यहाँ thank you भन्ने मेसेज पनि आउँछ, त्यहीँनिर भर्ना रजिस्ट्रेसन गरिसकेपछि है, त्यो चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ तपाईँहरूले यो के भन्छ जुन अनलाइन फर्म भर्नुहुन्छ, अनलाइन फर्म भर्दाखेरि नाम, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस सबै लेख्नै पर्यो र साथसाथै पढ्न चाहनुभएको विषय पनि छान्नु पर्यो। पढ्न चाहने सिफ्ट पनि कुन समयमा पढ्ने, बेलुका पढ्ने, बेलुका बिहान पढ्ने भन्ने हुन्छ, त्यो पनि गर्नु पर्यो। अर्को चाहिँ नि तपाईँले पेमेन्ट गरेको भाउचर पनि जुन स्क्रिनसट गर्नुभएको हुन्छ त्यो पनि तपाईँले त्यहाँ अपलोड गरेर र अनलाइन रजिस्ट्रेसन गर्नुपर्छ है। त्यो रजिस्ट्रेसन गर्नुहोला। रजिस्ट्रेसन गरिसकेपछि तपाईँलाई हामीले लिङ्क पठाउँछौँ। रजिस्ट्रेसन गर्दा बेलुका 5 बजीसम्म, 10 देखि 5सम्म तपाईँ रजिस्ट्रेसन गरिसक्नुपर्छ। त्यसो गरियो भने के हुन्छ, सजिलो हुन्छ है। यो पनि यहाँलाई जानकारी गराएँ। यसरी तपाईँले क्लास जोइन गर्नुहोला र यसलाई यो जुन स्क्रिनमा जुन देखिरहनु भएको छ यसलाई तपाईँले स्क्रिनसट गर्नुहोस् अनि पेमेन्ट गर्न सजिलो हुन्छ। अघि गुरुले भन्नुभएको जस्तै तपाईँहरूलाई तिनवटा किताब हामीले दिन्छौँ, जीके, आइक्यू नामक गुरुज गाइडलाइन भन्ने तिनवटा किताब, यो दुईवटा किताब हुन्छ र एजुकेसनको गुरु 1 भन्ने पुस्तक तपाईँलाई हामीले दिन्छौँ, तिनवटा किताब। र त्यसपछि अर्को एउटा गुरु 2 भन्ने पुस्तक छ जुन गुरुले लेख्नुभएको हो र त्यो गुरु 2 भनेको चाहिँ अब्जेक्टिभ प्रश्नले भएको हो, युनिट वाइजका अब्जेक्टिभ प्रश्नहरू छन्। त्यो प्रश्नहरू त्यो चाहिँ तपाईँले आफूले पेमेन्ट गरेर लिएर जानुपर्छ। यी नेमभित्रै भएको हाम्रो स्टेसनरीबाट तपाईँले पाउनुहुन्छ। यसरी तपाईँले त्यसलाई अनलाइन फर्मको माध्यमबाट तपाईँले फर्म भरेर यी पछि भर्ना भएको भाउचरलाई कुनै आफ्ना साथी सहभागीहरूलाई पठाइदिएर तपाईँले के गर्न सक्नुहुन्छ त, त्यो पेमेन्ट गरेको भाउचर पठाइदिनु भयो भने यहाँहरूले चाहिँ किताबहरू पाउनुहुन्छ। अब किताब लिन चाहिँ अब यो गुरु नामक पुस्तकहरू सकिएको छ, गुरु 1 जुन हामीले दिन्छौँ तपाईँ त्यो सकिएको छ, 3 दिनपछि 3-4 दिनमा आइपुग्छ, हामी क्लासमा खबर गर्छौँ। र जीके आइक्यू त रेडी नै छ, त्यो आज मात्रै सकियो, हिजो हामीले प्रेसमा पठाइसकेका छौँ र भोलि अब 3 दिन जतिमा आइपुग्छ है। बाँकी गुरु 1 र गुरु 2 कसरी पढ्ने भन्ने, गुरु 2 चाहिँ तपाईँले पेमेन्ट गरेर लिएर जानुपर्ने हुन्छ, त्यो तपाईँलाई गुरुले यहाँ थप प्रकाश पार्नुहुन्छ। हजुर।
नमस्कार साथीहरू, मेरो यहाँ नेट चाहिँ फ्लक्चुएट भएर मैले अर्को 4G चलाएँ, त्यो भयो। यहाँ के होटलमा चाहिँ के गर्दो रहेछ भने त्यो के जोड्दो रहेछ उनीहरूले अफ गरिदिएछन्, त्यसले गर्दाखेरि अलिकति इन्टरप्सन भयो, एकदमै क्षमा चाहन्छु। अब तपाईँहरूले पढ्ने तरिका त मैले भने, अघि एकजना साथीले मलाई सोध्नु भएको थियो बुक के गर्ने, त्यो गुरु 1 बुक भनेको तपाईँको मुख्य पूर्वाधार हो है, पूर्वाधारको पनि पूर्वाधारै हो। अहिलेको वर्तमान मौजुदा उसमा चाहे गण्डकीको होस्, चाहे कुनै पनि प्रदेशको प्रासहरू होस् वा शिक्षा अधिकृतका परीक्षाहरू हुन्, त्यो सबैलाई एकदमै सपोर्ट गर्ने बुक हो। त्यो बुकलाई बेस गरेर तपाईँले पढ्नुपर्छ र त्यसैलाई बेस गरेर हामीहरूले गुरु 1मा त तपाईँहरूको जति कोर्स छ त्योभन्दा अलिकति बाहिर पनि राखेका छौँ र गुरु 1ले मात्रै तपाईँको तयारी 100% पुग्दै पुग्दैन, किनभने कोर्सभन्दा बाहिरबाट नि त क्वेसन सोध्यो नि, सोधिराखेको छ, 78मा पनि सोध्यो, 79मा पनि सोध्यो, 80मा पनि सोध्यो, फेरि पनि सोध्छ। त्यो भएकोले त्यसले कोर्समा नसमेटिएको तर परीक्षामा सोध्न सक्ने त्यस्ता विषयवस्तुलाई समेत समेटेर प्रश्न र त्यसका सम्भावित उत्तर वस्तुगत प्रश्नको आधारमा गुरु 2 भनेर तयार गरिएको छ। त त्यो एउटा विषयवस्तु अनुसारका प्रश्न र त्यसका विकल्पहरू सहितको उत्तर अनि कोर्सभन्दा बाहिरका प्रश्न र त्यसका विकल्प सहितका उत्तर गरेर थरी त्यस्ता खालका प्रश्न राखिएको छ। त्यसले तपाईँलाई मद्दत गर्छ, यो कुरा बुझ्नु। नम्बर 2, त्यहाँनिर हामीहरूले झन्डै 35 देखि 40 वटा चाहिँ शिक्षक सेवा आयोगको सेटमा क्वेसनहरू राखिएको छ, जीके पनि छ, अनि यताका अरू पेरिफेरियल क्वेसनहरू पनि राखिएको छ, आइक्यूको छ, आइसिटीको छ, त्यसले तपाईँहरूलाई मद्दत गर्छ, त्यही भएर त्यो छोड्नु भएन। अब सक्षमता 2072 हिजो अस्ति असारमा बल्ल के 80 सालमा हिजो अस्ति भर्खरै संशोधन भयो। अब त्यो संशोधन भएको कुरो त गुरु 1 मा राख्न सम्भव भएन, त्यो गुरु 2 मा राखिएको छ, प्रश्नोत्तर शैलीमा छ र त्योभन्दा बढी पढ्नु पर्दैन, त्यहाँभित्रबाटै प्रश्न आउँछ। र अस्ति निमाविलाई जुन मेन्टरिङ भनेर त्यो के अरे सोध्यो, त्यसको त्यहीँ थियो। त्यहाँ गुरु बुकमा भएन भने अन्त काहीँ पनि हुँदैन, यो कुरा ढुक्क हुन्छ। त्यहाँ भएको प्रश्नहरू प्रायः छुट्दैन। त निमाविलाई सोधेकोमा अस्ति सोधेको प्रश्नमा एउटा प्रश्न मात्रै गुरुबाट परेन, 1 र 2 को कुरा गरेको है मैले। त्यो प्रश्न कसैको पनि किताबमा छैन नि त। फेरि त्यस्तो सोध्यो भने त सोध, अब के गर्ने? मैले तपाईँलाई यति भन्न खोजेको हो कि तपाईँलाई अहिले भनेको आधारमा यदि तपाईँले ती मटेरियलमा बेस गरेर तयारी गर्नुभयो भने ती भरपर्दा छन्, गुणस्तरीय छ, धोका दिँदैन र तपाईँलाई 50मा 40वटा मिलाउन मद्दत गर्छ नै, ग्यारेन्टी मद्दत गर्छ। त त्यसले तपाईँलाई माथि पुर्याइहाल्छ। 50मा 50 त हामी मिलाउन सक्दैनौँ, जति वर्ष लगाएर पढौँ न त्यो गफै मात्रै हुन्छ, त्यो सम्भावना हुँदैन। त यति गरिसकेपछि अब हामीहरूलाई यो विगत 3 वर्षको नतिजा हेर्नु छ भने 30-32वटा मिलाएर पनि त सिफारिस हुने मान्छे थुप्रै हुनुहुन्छ नि, सोध्नुहोस् न पास भएकालाई, 40वटा मिलाउने त एकदम थोरै छ भने हाम्रो टार्गेट त 40 नै हो। त अब त्यति गरिसकेपछि 35-36वटा मिल्यो भने त्यो राम्रै मान्छौँ हामी। अनि सेकेन्ड पेपरमा हामी फरक ढङ्गबाट तयारी गर्छौँ, त्यति बेला त हामी कम्प्लिट तयारीमा पुगिहाल्छौँ। अब बाँकी रहन्छ सर फिजिकल क्लासमा सरको उपस्थिति भएन भन्ने तपाईँहरूलाई लाग्ला। मैले भने म पर्सि बिहिबारसम्म चाहिँ दिल्लीमै हुन्छु, त्यहाँदेखि उता यदि मेरो स्थितिले साथ दिएन भने पनि तपाईँहरूको कोर्स कम्प्लिट गर्नको लागि चाहिँ मैले यहाँ अर्को वैकल्पिक व्यवस्था गरेर भए पनि म फिजिकल्ली काठमाडौँमा उपस्थित हुन्छु, सेडेपमै हुन्छु, किनभने सेडेपमा मेरो आवश्यकता छ र त्यहाँनिर तपाईँहरू जुन विश्वास गरेर आउनु भएको छ त्यो छुट्दैन। त्यही भएर तपाईँहरू नआत्तिकन पढ्ने, तपाईँहरू त्यहाँ त पढ्ने आइसिटी पनि छ, आइक्यू पनि छ, जीके पनि छ, शिक्षा पनि छ नि। त सुरुमा तपाईँले के भएर जीके पढ्नुहोस् न, सुरुमा तपाईँले आइसिटी पढे पनि त भयो नि, सुरुमा तपाईँले आइक्यू पढे पनि त भयो नि, त्यो पढुन्जेलसम्ममा त म त्यहाँ आइपुग्छु नि त, तपाईँहरूलाई त्यहाँ धोका हुने व्यवहार हुँदैन। त्यही भएर तपाईँहरूले निर्धक्कसँग पढ्नुहोस्। तपाईँहरूलाई कुनै पनि मानेमा तपाईँहरूलाई राम्रो तयारी गराउने र सफलतातर्फ उन्मुख गराउने कुरामा हामी प्रतिबद्ध हुन्छौँ, तपाईँहरूलाई हामी सहयोग गर्छौँ, यसमा नझुकिनु होला। यसले यो भन्दै गर्दाखेरि तपाईँहरूलाई विज्ञापन गरेर आउनुहोस् न हामी कहाँ पढ्नुहोस् भन्न खोजेको होइन। यहाँ के चाहिँ भन्न खोजेको हो भने जसले हामीलाई विश्वास गरेर आउनुभयो, सेडेपलाई विश्वास गरेर तपाईँहरू आउनु भएको छ, उहाँहरूलाई हामीहरूले निराश नबनाउने र तपाईँहरूको विश्वासलाई कायम गर्नको लागि मैले यो कुरा भनेको हो। त्यही भएर तपाईँहरूलाई गुरु 1 र 2 सँगै राखेर पढ्ने, त्यति गर्दाखेरि एउटा तयारी जान्छ। अब जीके को लागि पनि निकै राम्रो छ, त्यही भएर यहाँ डराउनु पर्ने अवस्था रहँदैन। तपाईँलाई दिएका मटेरियल पर्याप्त छन्, धेरै मटेरियल खोजेर काम छैन। पहिला तपाईँलाई दिएको मटेरियल पढिसक्नु पर्यो, त्यसलाई छिचोलिसक्नु पर्यो, त्यसपछि जे जे पढ्नुहुन्छ पढ्नुहोस्, हामीले भन्नुपर्ने केही छैन। तर त्यही सक्नुहुन्न अनि अरू किन हेर्नु पर्यो? पहिला तपाईँ आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुहोस् अनि मात्रै अन्ततिर लाग्नुहोस्। मेरो भनाइ त यति नै हो, किनभने सिकाइमा अनुशासन चाहिन्छ, धैर्यता चाहिन्छ, अभ्यास चाहिन्छ। यो बिना सफलता आउँदै आउँदैन, आउँदै आउँदैन। ढुक्क हुनुहोस् न, मैले भन्नै पर्दैन। जो जो पास भएका छन् तिनीहरूलाई सोध्नुहोस् न, अथवा अरू कसैलाई सोध्नुहोस्। तपाईँको बुवालाई नै सोध्नु भने यति कुरा त भनिदिनुहुन्छ, नपढेकै भए पनि भनिदिनुहुन्छ क्या यति कुरा। त्यही भएर यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, आउनुहोस्, जोइन गर्नुहोस्, पढ्न ढिलो नगर्नुहोस्। समय 2 महिना पनि छैन, अब युद्ध स्तरमा पढ्नै पर्छ। र फिजिकल क्लासको लागि चाहिँ यदि तत्काल हप्ता 10 दिन म आउन भ्याइनँ भने पनि त्यति बेला तपाईँलाई जीके त मैले पढाउँदिनँ, जीके अर्कै सरले पढाउनुहुन्छ, आइक्यू अर्कै सरले पढाउनुहुन्छ, त्यो कन्टेन्ट पढ्दै गर्नुहोस्। तर शिक्षाको खण्ड मै आएर तपाईँहरूलाई पढाउँछु। र यदि तपाईँलाई बिचमा त्यहाँ कसैले पढाएकै भए पनि तपाईँलाई बिहान भएन भने दिउँसो बोलाएर कक्षामा राखेर भए पनि मैले पढाउँछु। यति कुरा चाहिँ मैले तपाईँहरूलाई होल्डिङ गरेँ।
वचनबद्ध भएँ। यसमा सेडेपले मलाई पैसा दियोस् नदियोस्को कुरा होइन, फेरि त्यता जोड्नु होला तपाईँहरूले, त्यस्तो कुरा नसोध्नु होला। सेडेपसँग मेरो पैसाको सम्बन्धको एट्याचमेन्ट हुँदै होइन, हुँदै होइन। पैसासँगको एट्याचमेन्टको लागि त मैले अन्त काम गर्नु, त्यो मबाट सम्भव छैन। म सेडेपमै बस्ने हो, सेडेपमा भन्दा बाहेक अन्त म जतिसुकै जे गरे पनि म जाँदा पनि जाँदिनँ, पढाउँदा पनि पढाउँदिनँ, कि मैले पढाउनै छोड्छु, मैले पढाउन्जेल सेडेपमै हो। त्यही भएर तपाईँहरू ढुक्कसँग आउनुहोस्, पढ्नुहोस्, पढ्दै गर्नुहोस्। म सम्भव भए आउने हप्ता त्यहाँ आइपुग्छु, यदि भएन भने अर्को एक हप्ता ढिलो होला। तर त्यो बिचमा सर आएन भनेर निराश हुनु परेन। तपाईँहरूले आइक्यू, आइसिटी, जीके पढ्दै गर्नुहोस् र म आएपछि शिक्षाको खण्ड म तपाईँहरूलाई कम्प्लिट गराउँछु। त मैले भन्ने यति हो। अब तपाईँहरूको जिज्ञासाको क्रममा फारम कुन जिल्लाबाट भर्दा उपयुक्त हुन्छ भन्ने कुरा तपाईँहरूका हुन सक्छन्। तपाईँहरूलाई म यति भन्छु, जेठ 5 गतेसम्म वेट गर्नुहोस् जसलाई कन्फ्युजन छ, र 5 गतेको दिन तपाईँले मलाई वाट्सएपमा, मेरो वाट्सएपमा सर म मेरो घर फलानु जिल्ला हो, म कहाँबाट फारम भरौँ भन्नुभयो भने म तपाईँ यो जिल्लाबाट फारम भर्नुहोस्, तपाईँलाई यो चाहिँ सबभन्दा दोस्रो के हुन्छ भने थोरै खुलेको छ, अब फारम भर्दा के हुन्छ भन्ने कुरो त्यति बेरसम्म तपाईँले पढ्दै जाँदा तपाईँको स्तर कहाँ पुग्छ त्यो शनिबार लिने एक्जामले तपाईँलाई त्यसलाई निर्धारण गर्छ। यदि शनिबार लिने एक्जाममा तपाईँले 32-35 वटा मिलाउनु भएको छ भने तपाईँले जुन जिल्लाबाट भरे पनि हुन्छ, तर त्योभन्दा कम मिलेको छ भने त्यति बेला सोच्ने नै हो, त्यसको लागि सोच्नुपर्छ। त्यही भएर अलिकति त्यो हतार नगरिकन वेट गर्नुहोस्, सबै कुरो तयारी गर्नुहोस्। अपलोड गर्ने चिजहरू त तपाईँले लगइन गर्नुहोस्, अपलोड गर्दै गर्नुहोस्। अनि जेठ 6 गते फारम भरिदिनुहोस्, के भयो 7 गते भरिदिनुहोस्, 8 गते भरिदिनुहोस्, 13 गतेसम्म त दस्तुर सिङ्गल नै हो, त्यही भएर त्यहाँ डराउनु पर्दैन। मैले यति भने। हस्, तपाईँहरू तयारीको लागि जुट्नुहोस्। माधव सर, हजुरले केही थप भन्नुहुन्छ होला, सुन्दै हुनुहुन्छ माधव सर? हजुर, उहाँ तपाईँहरूसँग जोडिनुहुन्छ, उहाँले केही भन्न बाँकी होला, तर मैले भन्ने यति नै। यदि तपाईँहरूका केही जिज्ञासा भए, त्यस्तो त छ जस्तो लागेन। राजेन्द्र विष्टजी के सोध्न आँट्नुभयो भन्नुहोस् त।
सर नमस्ते।
राजेन्द्र विष्ट, नमस्कार, भन्नुहोस् त।
सर पोहोर साल मैले त्यही सेटेपबाट क्लास लिएको होइन,
हजुर।
फर्स्टचोटि तर एक नम्बर वैकल्पिकमा परिरहेको छ सर। अनि निमाविमा नि 38 टिक लागेका छन् सर, क्लास लिने कि नलिने सर?
पोहोर एक नम्बर वैकल्पिकमा पर्नुभयो, कुनको उसमा तपाईँ वैकल्पिकमा पर्नु? प्रावि, निमावि, मावि?
प्राविमा हो सर।
तपाईँको चान्स आउँछ,
त्यति फेरि नि मैले
आउँछ, तर बुझिराख्नु। तपाईँ कुन जिल्लाबाट भन्नु त?
दार्चुला जिल्लाबाट हो सर।
तपाईँको मौका त आउँछ, तर सूचना चाहिँ अपडेट हुनुपर्छ।
अँ सर, फेरि मैले क्लास नै लिएको छु सर, क्लास त लिएको छु सर मैले, प्रावि फेरि सेटेपमै लिएको छु अहिले नै।
तपाईँले नियुक्ति पाउनुहुन्छ। नै क्लास त लिइरहनु पर्छ,
फेरि निमाविको पनि लिएको छु सर अहिले सेकेन्डमा।
नै लिनै पर्छ, क्लास त लिनुहोस्, त्यसले तपाईँलाई कहीँ घाटा हुन्छ।
अँ त्यही त सर, क्लास त लिएको छु सर।
निमाविमा कति मिलाउनु भयो?
38 छ सर।
निमाविमा कतिवटा मिलाउनु भयो?
38वटा सर।
त्यसो भने कुन विषय हो तपाईँको?
सामाजिक हो सर।
एकदम राम्रो तयारी गर्नुहोस् त, 100% पास हो नि। 38 भने त धेरै राम्रो भइगयो नि।
त्यही त सर। अँ सर, 38 लागेको छ सर।
त्यही त, अब तपाईँले अस्ति प्राविमा चाहिँ अलिकति के गरेर बिगार्नु भएछ नि, अब त्यस्तो वैकल्पिकमा त नपर्नु पर्ने हो।
अँ सर, त्यही।
अन्तर्वार्तामा अलिअलि त होइन, अन्तर्वार्तामा अलिअलि तल माथि गर्छन् नि त, जिल्ला स्तरमा हुन्छ, त्यो भएर अलिक डर चाहिँ त्यहाँ हुन्छ।
अँ सर, तर मेरो इन्टरको सर्टिफिकेटमा थर्ड डिभिजन थियो सर, त्यही भएर।
म चाहिँ तपाईँलाई के भन्छु जी, पढ्न चाहिँ नछोड्नुहोस्।
पढ्न त क्लास लिइरहेको छु सर।
ए त्यसले त एकातिर थर्ड डिभिजन हुने अनि अन्तर्वार्तामा चलखेल हुने, यो दुईवटा भएपछि त बिग्रिहाल्छ नि।
अँ त्यही त सर।
ल अब यसो गर्नुहोस् राजनजी, मैले तपाईँलाई अरू के भन्दिनँ, पढ्न नछोड्नुहोस्, पढिराख्नुहोस्। पढाइमा गरेको खर्च खर्च होइन, लगानी हो, यसले तपाईँलाई कहीँ घाटा गर्दैन।
हजुर सर। हो अँ सर, म त्यही भए
तपाईँलाई यसले प्रतिफल दिन्छ। पढ्न चाहिँ निरन्तरता दिनुहोस् है।
लिइरहेको छु सर, मैले यही सेटेममा लिइरहेको छु सर, पोहोर साल नि लिएको, यस साल नि लिइरहेको छु सर, प्राविक फर्स्ट पेपर पनि लिइरहेको छु।
हस्, होइन, एकदम एकदम नछोड्नुहोस्, लिइराख्नुहोस्।
छोडाएको छैन, छोडाएको छैन सर।
फेरि यहाँ मान्छेले गलत अर्थ लाउँछन् कि त्यस्तो होइन, पढाइलाई निरन्तरता चाहिन्छ। अहिले तपाईँ शिक्षकमा छिरेर चित्त बुझ्दैन त भोलि निजामतीमा आउनुपर्छ, अनि पढाइलाई ब्रेक गर्ने बित्तिकै बिर्सेर तल झरिहालिन्छ।
हजुर सर। हजुर सर।
हामी तल झर्न दिनु हुँदैन, पढाइलाई त माथि नै उकास्ने हो।
हजुर सर।
त्यही भएर निरन्तरता चाहिन्छ, पढिराख्नुहोस् न
हुन्छ, धन्यवाद सर, धेरै धेरै धन्यवाद सर।
है। राजेन्द्रजी, दियोनाथ यादव के पर्यो हजुरलाई फेरि?
सर त्यो वाट्सएपको नम्बर दिनु न सर। हेलो।
ए 98 512
98 512।
98 512 44 44 103 103।
हजुर। हजुर सर, हजुर सर, धन्यवाद सर, धन्यवाद।
ल, अब चाहिँ तपाईँहरूको कुनै जिज्ञासा रहेन, मैले भन्ने यति नै हो। तपाईँहरू सबैलाई नमस्कार। अब हामी भोलिदेखि नियमित क्लासमा उपस्थित हुन्छौँ। माधव सरले अघि के के भन्दै हुनुहुन्थ्यो, माधव सरको कुरा एकछिन सुन्नु होला। माधव सर, हजुर सुन्दै हुनुहुन्छ? माधव सरले के भन्नु बाँकी थियो कि जस्तो पनि लाग्छ, के थियो? तपाईँहरूले त्यो च्याट बक्समा पनि हेर्नुभयो होला। अब यो आइफोनबाट सोध्नुपर्छ, आइफोन कसको? मैले भने त म नेक्स्ट विकतिर आउँछु, तपाईँहरू नआत्तिनु होला। क्लासलाई चाहिँ अलिकति गाह्रो भएको छ, किनभने मैले तपाईँहरूलाई सहयोग गर्न पाइराखेको छुइनँ। क्लासको क्लासमा चाहिँ मैले सहयोग गर्न पाएको छुइनँ। अब त्यो भएर यदि भएन भने अनलाइनबाट भए पनि सहयोग गरौँला, नआत्तिनु होला, आत्तिन चाहिँ। हस्, लु तपाईँहरू सबैलाई नमस्कार। भोलिदेखि हामी 6:30 बजे जोइन हुने कुरा अघि माधव सरले भने जस्तो लाग्छ। माधव सरले के भन्नु होला, मैले चाहिँ यति भने। तपाईँहरू सबैलाई नमस्कार, बाई बाई।